हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो सुपर बिहानीको न्यानो न्यानो स्वागत छ। आज चाहिँ शेर्पा जोजो भ्लगमा चाहिँ यहाँ तपाईँहरूले भोले फाटक भोले फाटक भनेर भन्थ्यो, कतिले चिन्नुहुन्थेन होला। यो रोडको पनि मैले तपाईँलाई देखाएको थिएँ, तलबाट बनाएको भोले फाटक ठोकिन्छ यो रोड चाहिँ सिधै ओरेन्ज गार्डनमा ठोकिन्छ भनेर तपाईँलाई भनेको थिएँ। त्यो यो आधी भाग त आधीबाट चाहिँ तल कम्प्लिट हुन आँटेको थियो। अस्ति तपाईँलाई मैले पश्चिमको जिटिए मार्फत भएको रोडको बारेमा तपाईँलाई के अरे जुन के समाचार सुझाव दिएको थियो भने अब त्यो त्यहाँ उयस परिसरमा। अन्त तपाईँहरूलाई त्यो पैयुँ डाँडा टु के अरे तल त्यो बडा मङमा निस्किने त्यो जुन पैयुँ डाँडा पुग्ने रोडको भनेपछि योसँगै ठोकेर चाहिँ तल भोले फाटक भने भोले फाटक चाहिँ यहीँ हो। तपाईँलाई यहाँ चाहिँ अहिले यहाँ यो जुन रिपेयरिङ कामको उयो हुँदो रहेछ, यो 2018मै स्टार्ट भएको बाटो अहिलेसम्म रिपेयरिङ गर्दा चाहिँ यहाँ भाइहरू पनि रहेछ। यहाँ जुन मिटर के अरे किलोमिटरमा चाहिँ भाइहरूले रङहरू गर्दो रहेछ। तपाईँहरूलाई आउनुहोस् शेर्पा भ्लगमा आज चाहिँ यही गाउँठाउँकै लगाएको छु। हिजोको भिडियो चाहिँ तपाईँहरूलाई बबाल लाग्यो होला। शेर्पा जोजो चाहिँ त्यो कल्याणाको लमीको मिलन मोडमा गएको ओरेको, अन्त तपाईँलाई त्यहाँको भिडियो देखाइदिउँ भनेर भनेको थिएँ, तर अब त्यहाँ ढिलो भयो, त्यो भएर चाहिँ अन्त तपाईँलाई पछिको भिडियो देखाउनु सकिनँ। अन्त तपाईँलाई आज चाहिँ यहाँ शेर्पा जोजोले गाउँठाउँकै देखाउनु गइरहेछ, आउनुहोस् हजुर। यो चाहिँ हाम्रो भाइ चाहिँ अब बडा मङमा हो। बडा मङमाको भाइ चाहिँ, भाइको नाम चाहिँ के भयो भाइ?
सोनाम
सोनम तामाङ है, मोक्तान, सोनम मोक्तान।
मोक्तान।
भाइले चाहिँ यहाँ किलोमिटरमा मजाले उयो गर्दो रहेछ। के अरे यता हेर्नु नि भाइ,
रिपेयरिङ,
रिपेयरिङको है यो 2017मा भएको थियो मेन्टेनेन्स।
मेन्टेनेन्स।
तपाईँलाई देखाउनु पर्दा चाहिँ यो ओह्रालो चाहिँ तपाईँको जुन मैले अहिले कति अब गाडी कुदाउने हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ, अन्त यो ओह्रालो चाहिँ बडारा पुग्छ भने बडारा टिस्टा जुन पिडब्लुडीको रोड ठोकेर हाइवेमा पुग्छ भनेपछि टिस्टा बजार पुग्छ भनेपछि यो उकालो चाहिँ तपाईँको तिनचुलीदेखि लिएर तकदाह क्यान्टोनमेन्टदेखि लिएर दार्जिलिङ गुम्बाडाँडा भ्यू पोइन्ट भएर जान्छ भनेदेखि लिएर अन्त यहीँ चाहिँ तपाईँलाई भोले फाटक भनेको चाहिँ अब तपाईँहरू चालक ड्राइभरहरूलाई किन भनेको भन्दा चाहिँ यो रोड बनिँदा चाहिँ तपाईँहरूलाई प्रायः टुरिस्ट चलाउनेहरूलाई चाहिँ अब यो ओह्रालो जाँदाखेरि चाहिँ तपाईँहरूलाई लामो पर्छ, लङ बाटो पर्छ भने चाहिँ अहिले सर्टकटको मैले अस्ति तपाईँलाई भिडियो पनि मार्फत जानकारी दिएको थिएँ। यहाँबाट चाहिँ तपाईँको दार्जिलिङ ब्लसम होमस्टे छेउसम्म चाहिँ यो रोड ठोकेको छ भने चाहिँ यो 2018मै भएको यो रोड हो। अन्त तपाईँको त्यहाँबाट चाहिँ पश्चिमको रोड अस्ति मलाई भिडियो देखाएँ तपाईँहरूलाई, त्यो रोड चाहिँ सिधै गएर अब अप्रिल 4 तारिकबाट चाहिँ पेलाइ छ भनेर मैले तपाईँलाई देखाएँ। अन्त ओरेन्ज गार्डन जुन अहिले फेमस छ अब यो हाम्रो हिल एरियामा चाहिँ त्यो ओरेन्ज गार्डन जुन छ त्यहीँ टुरिस्टहरू प्रायः आउँछ भने चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यो ओह्रालो आयो भने टक्कै अब सोरेङ बटारा निक्लिनु पर्दैन, तपाईँहरूलाई यो भोले फाटक भन्ने चाहिँ चिनिन्छ। यहाँबाट गयो भने चाहिँ तपाईँहरू करिब 10-15 मिनटमा चाहिँ तपाईँहरू यहाँबाट ओरेन्ज गार्डन पुग्नु हुँदो रहेछ। मैले अस्ति स्कुटीमा आउँदा पनि याद गरेँ अरे, मलाई 12 मिनटमा चाहिँ म 12-15 मिनटमा चाहिँ घर आइपुगेको थियो भने चाहिँ यो ओह्रालो चाहिँ हामी फेरि ओरेन्ज गार्डन गयो भने चाहिँ हामीलाई चाहिँ 45 मिनट 50 मिनटहरू लाग्छ। अब यहाँबाट चाहिँ यो चाहिँ सर्टकट हो। तपाईँहरू आउनुभयो भने तिनचुलीबाट आउनु ओरेन्ज गार्डनतिर टुरिस्टहरू लानु पऱ्यो भने चाहिँ भोले फाटकबाट चाहिँ यहाँ घुमेर टक्कै सिधै जानुभयो भने चाहिँ अहिले 4 तारिकबाट अलगढा पनि पेल्छ त्यो आदि उयसबाट, त्यहाँ त्यो कम्प्लिट बाटो भएपछि तपाईँहरू यहाँबाट छिटो तपाईँहरूलाई चाहिँ यहाँबाट सिधै गयो ओरेन्ज गार्डन टक्कै निस्किन्छ। त्यहाँबाट तपाईँहरू भाया टिस्टा भएर पनि जानु सक्नुहुन्छ। अन्त पेसोक उकालो जाने त्यो रोड जुन मैले देखाएको थिएँ दोङबस्ती रोड गएर माथि मेन रोड पेसोक पनि ठोकिनु सक्नुहुन्छ, जानु सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो किन देखायो भन्दा शेर्पा जोजो भ्लगमा चाहिँ यो होमस्टे बारी शेर्पा जोजो चाहिँ कहाँ कहाँ गयो ओऱ्यो अन्त रुट चाहिँ किन देखाएको भने तपाईँहरूलाई सजिलोको लागि छिटोको लागि। अब कति अब टुरिस्टहरू एनजिपीहरू जानु ओर्नु अब उयो हुन्छ, टाइम टेबल उयो हुँदैन ओर्दैन। अनि सर्टकट चाहिँ अब यहाँबाट पनि छ तपाईँहरूलाई भोले फाटक भनेर मैले अस्तिदेखि भन्थेँ, यही हो भोले फाटक। यहाँबाट चाहिँ टक्कै तपाईँहरू गएर दार्जिलिङ ब्लसम भएर टक्कै ओह्रालो जानुभयो भने चाहिँ सिधै ओरेन्ज गार्डन तर्फ पुग्नुहुन्छ। यो चाहिँ तपाईँको 2018बाटै स्टार्ट भएको रोड हो। अनि तपाईँको यो रोडको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ भाइहरूले रङहरू गर्दा चाहिँ यो चाहिँ रिपेयरिङ अब 2025सम्म छ भन्नुहुँदैछ अस्ति कन्ट्र्याक्टर के अरे यहाँ अङ्कलहरूले। अनि यहाँ चाहिँ तपाईँहरू टक्कै यो रुट देख्यो भने चाहिँ तपाईँहरू जानु पऱ्यो भने चाहिँ होमस्टेतिर जानु पऱ्यो भने तलतिर दार्जिलिङ ब्लसमको पनि यहाँ कन्ट्याक्ट नम्बर दिएको छ। यहाँ भोले फाटकमा आएर कन्फ्युज हुनुभयो भने चाहिँ यहाँबाट कल गरेर यो रुट तलबाट आउनुभयो भने पनि तपाईँलाई कन्फ्युज भयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरू फियोङ होमस्टे जानु पऱ्यो भने पनि यहाँबाट टक्कै छ। अनि दार्जिलिङ ब्लसम जानु पऱ्यो भने पनि होमस्टे जानु, अन्त।
रोङगोङ फार्म्समा जानु पऱ्यो भने यहाँबाट छ। अन्त तपाईँहरूलाई अस्ति मैले जुन होमस्टेको भिडियो ल्याएर आएको थिएँ, Monro station the orange farm stay जानु पऱ्यो भने पनि यो बाटो जाँदाखेरि त्यो नयाँ जुन ओपनिङ भएको थियो Monro station the farm stay orange farm stay जानु पऱ्यो भने यो बाटो तपाईँहरू टक्कै जानुहुँदा भइहाल्छ। अनि कतिवटा यहाँ शेर्पा होमस्टे जानु पऱ्यो भने पनि तपाईँ यही बाटो हो, तपाईँहरूलाई कति अब उयो हुन्छ होला। यो चाहिँ गाडी कुदिरहेको हुन्छ यहाँ तल टिस्टा रोड जाने देखायो भने यो तिनचुले अघि पनि भने तपाईँलाई यो सर्टकट यहाँ चाहिँ ओरेन्ज गार्डन टक्कै गएर बडा मोमो निस्किन्छ, त्यहाँबाट चाहिँ तपाईँहरू टिस्टा जानु पऱ्यो भने तपाईँहरूलाई सजिलो पर्छ। अनि यहाँ रिपेयरिङ काम हुँदै रहेछ, भाइहरूले ऊ पेन्टिङ गर्दैछ मजाले उयो गरेर। पहिला पनि भाइले गर्नुभएको यो
मैले गरेको त परसम्म नै मैले गरेको नि।
एउटा गर्नु कति टाइम लाग्छ? निकै हो यो मेहनत है।
अब हात बसेको छ भने त अब एउटा 10-15 मिनट।
भाइले पहिला पनि गर्नुहुन्थ्यो
मैले गरेको।
यो आर्ट्सपट्टि गर्नुहुन्थ्यो? ए भाइले मजाले गर्दो रहेछ।
आर्ट स्टुडेन्टै हो नि।
हेर्नुहोस् है, कति अब बोटहरू के बनाउनु पऱ्यो भने भाइसँग कन्ट्याक्ट राख्यो।
अब यो साइड पनि मेरै साइड हो, यो PMGSY को रोड। I think 5 साल 5 इयर्स वारेन्टी हुन्छ। I think यो बाटोको चाहिँ तपाईँको लास्ट 1 साल छ अब फाइनल।
एक साल अझै
1 साल छ अब, अलमोस्ट 1 साल भनौँ न।
18बाट थालेको फेरि सक्नुपर्ने, तर उयो ढिलो भयो होला नि त है।
होइन, 5 इयर्सको त्यो सकेदेखि चाहिँ त्यहाँदेखि 5 इयर्सको PMGSY स्किमको बाटोको चाहिँ 5 इयर्सको वारेन्टी दिनुपर्छ कन्ट्र्याक्टर्सहरूले। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको
मनी 18 लाखमा त्यो त्यो चाहिँ उयो हुन्छ नि, रिफर्म हुन्छ होइन?
सेक्युरिटी मनी चाहिँ होल्ड भएको हुन्छ। सो आफ्टर त्यहाँदेखि चाहिँ रिफन्ड हुन्छ। त्यहाँपछि अब इनकेस त्यसको टेन्योर सकेको छ भने त्यहाँदेखि अगेन टेन्डर हालेर यसलाई रिपेयर हाल्दा पनि भयो, तपाईँको मेन्टेनेन्स हाल्दा पनि भयो, या नयाँ बाटो अब साह्रै कन्डिसन नराम्रो छ भने चाहिँ नयाँ बाटो हालेर पनि भयो।
रिपेयरिङ पछिको नयाँ।
अहिले चाहिँ अब हामीलाई चाहिँ मेन चाहिँ अब यो टिस्टादेखि उकालोको बाटोलाई चाहिँ हाम्रो चाहिन्छ, किनभने I think most probably गाउँलाई सबै प्रायः जस्तो गाउँलाई चाहिँ
यहाँ चाहिँ के लाग्छ भने नि भाइ मलाई चाहिँ अब मैले अस्ति त्यो पस्रीको जुन रोड तलबाट बडा मौमा अब त्यो सिमानाबाट उकालो माथि छोटा मौमासम्म आएर यो ठोकेको छ यो रोडमा, सर्टकट हो नि त यो चाहिँ।
हो
अब हामीलाई चाहिँ के भने अब कति अब म चालक ड्राइभरहरूलाई पनि भन्छु, अब टुरिस्ट कुदाउने ड्राइभरहरूले मेरो भ्लग हेर्छ होला, उनीहरू चाहिँ अब यहाँ सोरेङ पुग्नुभन्दा चाहिँ सोरेङ पुग्दा नपुग्दा चाहिँ छिटो बाटो चाहिँ यो सर्टकट हो नि त, धेरै सर्टकट हो होइन।
यो बाइपास भइहाल्छ नि त, सोरेङ चेग्रा बाइपास गरेर तक्लिङ बाइपास गरेर सिधै तल अरेन्ज भिल्ला है, अरेन्ज भिल्ला पैयुँ डाँडा
पैयुँ डाँडा गरेपछि त
कोठीधुरा त्यहाँ पुगेपछि I think त्यहाँबाट तपाईँको पेसोक निक्लिनु, दार्जिलिङ जानु भने पेसोक निक्लिनु 10 मिनट्स हो।
ट्रेन
त्यहाँदेखि अब जोरबङ्गला पुगिहाल्छ 1 घन्टाभित्र। अब अगेन ओह्रालो टिस्टा जानु पऱ्यो भने त्यहाँबाट 20-25 मिनटमा।
यहाँबाट पनि मलाई लाग्यो 15 मिनटमा चाहिँ भाइ पुग्दो रहेछ ओह्रालो।
ओह्रालो त आरामले, अब कन्डिसन बाटोको कन्डिसन राम्रो छ भने चाहिँ
हजुर, उकालो आउँदा पनि त्यही 16-17 मिनट, अब गाडीलाई चाहिँ 20 मिनटहरू लाग्छ होला। अब हामी यहाँ सोरेङ जाँदाखेरि 20 मिनट 15 मिनट चाहिँ पुग्छ, त्योभन्दा सर्टकट यो बाटो चाहिँ अब ठिक लाग्यो मैले। कति हजुर चालक ड्राइभरहरूले हेर्नु हुँदैछ, मैले अस्ति देखाएँ तपाईँहरूलाई, सर्टकट आउनु भयो भने चाहिँ ओरेन्ज गार्डन जानुपर्छ, यो भोले फाटक भन्ने चाहिँ यहीँ हो।
यो त पुरा घुम्नु पऱ्यो नि त फेरि।
तपाईँहरूलाई देखाएँ अघि मैले भिडियो, तपाईँहरू आएर यो सर्टकट जानुहोस्। कतिको अब इमर्जेन्सी हुन्छ भाइ होइन, अब मैले यो भ्लगमा देखाइरहेको छु भने उनीहरूलाई सजिलो हुन्छ। शेर्पा भ्लग हेरेँ मलाई उयो लाग्यो भनेर तपाईँहरूले सोध्नु पनि पर्दैन, यहाँबाट टक्क आएपछि यहाँ बोर्ड लगाएको छ, टक्क ओह्रालो गयो भने टक्कै तपाईँ त्यो रुटमा ओरेन्ज गार्डन पनि तपाईँहरू छिटै पुग्नुहुन्छ।
गुड इन्फर्मेसन।
अब मलाई चाहिँ अब तपाईँहरूलाई हेल्प एउटा हामी अब जुन भ्लगर सोसियल
ल्यान्डमार्कै हो नि यो त। अब यहाँ दार्जिलिङ ब्लसम यहाँ हाम्रो एमके अङ्कलको बित्नुभयो, उहाँको टुरिज्म उयस हो, एउटा रिजोर्ट यहाँ छँदैछ।
ब्लसम इकोटुरिज्म हजुर उहाँ बिच
अन्त यहाँनिर अब यो ल्यान्डमार्कै हो तपाईँको। अब पहिला हामी आउँदाखेरि त यो एउटा मात्रै थियो, अहिले त 4-5 निकै 4-5वटा थपिसकेको छ यहाँ।
पुरै होमस्टे पुरै भएछ। अब यो होमस्टेको अब के अरे नामकरण र जन्म दिने भनौँ न, अब यहाँ हाम्रो दार्जिलिङ ब्लसमको बितेर जानुभयो स्वर्गीय एमके प्रधान भन्नुहुन्छ, मणिकुमार प्रधान, उहाँले नै अब यहाँ देखाउनु भएको।
पाइनियरै हो,
अब यहाँ हाम्रो जुन यो हजुर अब हामीलाई आँखा देखाउने ओर्ने अब होइन, उहाँ भित्र जानुभयो भने उयो अब त्यो लाग्छ मलाई।
पाइनियर हो। हाम्रो हेर्नेलाई चाहिँ मेन चाहिँ हामीलाई अब दाजुहरूलाई हामीलाई चाहिएको कारण बाटो चाहिँ जुन चाहिँ
बाटो मेन हो भाइ, बाटो र पानी चाहिँ मान्छेलाई मेनै हो।
टिस्टादेखि उकालो जुन चाहिँ छ यो चाहिँ अब हाम्रो लागि त हाइवे जतिकै हो।
आयो जति
त्यो बाटो बन्ने हो भने चाहिँ एकदमै सुविस्ता हुन्छ।
भाइ उयो के अरे जुन तपाईँको पनि होमस्टे छ है भाइ?
हजुर छ त।
के नाम हो कि तपाईँको?
मेरो साइलेन्ट एको भन्छ। होमस्टेको क्याटेगोरीमा भन्दाखेरि होमस्टे नै हो, फार्मस्टे भन्छ मेरो चाहिँ, फार्मस्टे हो, बडा मंगवा साइलेन्ट एको।
फार्म स्टे है, बडामुङमा, बडामुङमा है भाइको। कति रुम छ भाइ?
मेरोमा एउटा डोमेट्री छ 6 क्यापेसिटीको, 6 बेड क्यापेसिटीको, दुईवटा डबल रुम, किचन डाइनिङ भइहाल्यो, फ्री पार्किङ हो।
हजुर हजुर।
अलिकति रोडदेखि मेन रोडदेखि चाहिँ अलिक प्राइभेट एरियामै छ, मेरो आफ्नो प्राइभेट बाटो नै छ, कच्चा बाटो छ, प्राइभेट बाटो छ, अनि पार्किङ पनि छ हो।
कच्चा बाटो है। हजुर, 5 मिनट लाग्छ होला, 5 मिनट लाग्दैन त्यहाँबाट, लाग्दैन, 2 मिनटहरू जस्तो लाग्छ है।
लाग्दैन लाग्दैन, त्यति लाग्दैन।
हिँड्नेलाई त हिँडेर जाँदै उयो।
अनि अलिक माथि गएपछि चाहिँ त्यहाँदेखि मेरो फेरि क्याम्पिङ ग्राउन्ड पनि छ, सेम साइलेन्ट एको फार्मस्टे भनेर त्यसकै क्याटेगोरीमा आउँछ।
अनि क्याम्पिङ पनि छ है। कति रुम भन्नुभयो भाइले?
मेरो जम्मा 4वटा रुम छ।
भाइ आउनु पऱ्यो ओऱ्यो भने चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर दिँदा हुन्छ होला है।
अँ हुन्छ।
अब कति अब आउनु मन गर्छ हेर्ने टुरिस्टहरू है, मेरो भ्लग हेर्ने अब उयो गरेर।
हजुर हजुर।
अनि तपाईँको प्राइस चाहिँ कसरी छ कि अब एकजना
यो प्राइस चाहिँ अब एउटा स्ट्याग्नेन्ट प्राइस बस्दैन, सिजनमा अर्को रेट हुन्छ, अफ सिजनको अर्को रेट।
पर हेडमा फुडिङ लजिङ गर्नुहुन्छ कि तपाईँले?
मेरो दुइटै अप्सन छ, अब पर हेडमा गर्दाखेरि पनि भइहाल्यो।
पर हेडमा कसरी गर्नुहुन्छ कि अब कति उयो हुन्छ?
मिनिमम 1600 अहिलेको जुन चाहिँ मार्केटको रेट छ, अहिलेको जुन चाहिँ महँगाइमा त्यो अनुसारै हामीले कोटेसन दिनु पऱ्यो।
1600 है। अहिले त हजुर हजुर।
1600 हुन्छ। अनि अगर डबल रुममा चाहिँ तपाईँको 1500 रुमको,
ए हजुर।
1500 रुमको, त्यहाँदेखि चाहिँ फुडिङ अलग्गै हुन्छ।
ए हजुर। ए फुडिङ अलग।
फुडिङ 700मा चाहिँ तपाईँको एक दिनको 3 टाइम्स मिल हो, चिया त तपाईँको कम्प्लिमेन्ट्री भइहाल्छ हो, 3 टाइम्स मिल हो, अब घरकै खाना त्यस्तो हुन्छ।
ए ए यस। ए हजुर हजुर। ए हजुर। ए
अनि क्याम्प साइट पनि छ, क्याम्प साइट पनि अब त्यस्तै हुन्छ, 1500 पर हेड गरेर, कि टेन्ट अलग्गै लिँदाखेरि पनि भयो।
हजुर। ए हजुर।
अब 1000 rupees per 1500 पर टेन्ट गऱ्यो भने खानाको चाहिँ तर अलग्गै दिनु पऱ्यो।
ए हजुर
अप्सन्स हुन्छ, किनभने सबैजना अब पर हेड मात्रै आउँदैन, उनीहरू कतिजना तपाईँको रुम अलग्गै फुडिङ सेपरेटली गर्ने पनि आउँछ त।
हजुर हजुर
त्यसले गर्दाखेरि अब कस्टमर गेस्टहरूलाई चाहिँ अलवेज अप्सन चाहिँ एउटा दिनैपर्छ उनीहरूलाई चाहिँ अलिकति फ्लेक्सिबल भएर।
हजुर। हुन्छ भाइलाई धन्यवाद छ शेर्पा जोजो भ्लगमा है। यसरी भाइसँग पनि यसरी बातचित गर्नु पाएँ होइन, भाइहरू पनि यहाँ उयो गर्नु हुँदो रहेछ।
हजुर
अनि हजुरहरूलाई अब जुन कन्ट्याक्ट नम्बर दिनेछु भाइको, आउनु मन लाग्यो तपाईँहरू होमस्टेतिर अब सुविधा बडामुङहरूतिर खोज्नुभयो भने भाइसँग डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरू अनलाइन बुकिङ पनि हुन्छ होला भाइकोमा है।
हजुर छ वेबसाइट।
अनलाइन बुकिङ पनि कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ शेर्पा जोजोको चाहिँ तपाईँहरूलाई के कसो लाग्यो, यो भोले फाटाको चाहिँ अस्तिदेखि देखाउनु मन लागेको थियो मलाई, कति अब कहाँ जाने त्यो भनेर भन्यो होला शेर्पा जोजोले, तर अब रुटै याद पाएन भन्यो होला। तपाईँहरूलाई मैले त्यो जुन के अरे यहाँको रुट अब जग्गाको देखाइदिएँ। अन्त आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमा आउनेछु शेर्पा जोजो भ्लगमा।
अङ्कल लगाइदियो, सबै लगाइदियो कि
आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.
सबै नै लगाइदियो, सेतो।